पढ्दै जाँदा थाहा भयो अन्तिम पानामा, पढ्दै जाँदा थाहा भयो अन्तिम पानामा, दौलत बिना बाँच्नै गाह्रो यो जमनामा, पढ्दै जाँदा थाहा भयो अन्तिम पानामा। नमस्कार सम्पूर्णमा, म अनिस दाहाल आज पनि तपाईहरुमाझ धेरै समय पछाडि एउटा मिठो गजल लिएर आएको छु र यो गजल लेख्ने सर्जक हुनुहुन्छ प्रतिबिम्बजीको। यो मिठो गजल लिएर आज पनि तपाईहरुमाझ उपस्थित भइरहेको छु र आशा छ तपाईहरुले पहिलाको जस्तै माया गरिदिनुहुनेछ, हेर्नुहुनेछ, लाइक कमेन्ट सेयर गर्नुहुनेछ। सँगै हाम्रो अनिस दाहाल अफिसियल युट्युब च्यानलमा नयाँ साथी हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र तपाईहरुमाझ यो मिठो गजल हाम्रो प्रतिबिम्बजीको गजललाई लिएर आएको छु र यो बेलामा तपाईहरुमाझ कति पनि ढिला नगरिकन हाम्रो प्रतिबिम्बजीको यो मिठो गजल उठाउने अनुमति चाहन्छु। पढ्दै जाँदा थाहा भयो अन्तिम पानामा, पढ्दै जाँदा थाहा भयो अन्तिम पानामा, दौलत बिना बाँच्नै गाह्रो यो जमनामा, पढ्दै जाँदा थाहा भयो अन्तिम पानामा। इमान इज्जत भुल्नेहरू कहाँ पुगिसके, इमान इज्जत भुल्नेहरू कहाँ पुगिसके, पछि परे पसिना फाल्ने एक छाक खानामा, पढ्दै जाँदा थाहा भयो अन्तिम पानामा, दौलत बिना बाँच्नै गाह्रो यो जमनामा। मेहनतले अगाडि बढे कसो पालो नआउला, मेहनतले अगाडि बढे कसो पालो नआउला, बित्दै गयो समय सब यही बहानामा, पढ्दै जाँदा थाहा भयो अन्तिम पानामा, दौलत बिना बाँच्नै गाह्रो यो जमनामा। सफलता भेट्टाउन सबै त्यागी कुदेको थियो, सफलता भेट्टाउन सबै त्यागी कुदेको थियो, खादा सँगै केही रकम रहेछ सम्मानमा, पढ्दै जाँदा थाहा भयो अन्तिम पानामा, दौलत बिना बाँच्नै गाह्रो यो जमनामा। मर्नु अघि धनकै पछि दौडिरहे ठुलो बुबा, मर्नु अघि धनकै पछि दौडिरहे ठुला बुबा, आरामदाही बक्स पलङ दियो दानामा, पढ्दै जाँदा थाहा भयो अन्तिम पानामा, दौलत बिना बाँच्नै गाह्रो यो जमनामा, दौलत बिना बाँच्नै गाह्रो यो जमनामा।